अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल दल निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता भएको छ। सोमबार आयोगले हाम्रो पार्टी नेपाललाई दल दर्ताको औपचारिक प्रमाणपत्र हस्तान्तरण गरेको हो। आयोगमा 216 नम्बरमा दर्ता भएको सो पार्टीको चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइन रहेको छ। दल दर्ताको प्रमाणपत्र लिनका लागि बाजागाजाका सहित आयोग पुग्नुभएका हाम्रो नेपाल पार्टीका अध्यक्ष खगेन्द्र सुनारले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा आफ्नो पार्टी मजबुत राजनैतिक शक्तिको रूपमा उदाउने बताउनुभयो। राजनीतिक कोर्स र देशलाई सही ढङ्गले दिशानिर्देशन गर्दै पार्टीले आफ्नो गतिविधि अघि बढाउने उहाँले बताउनुभयो। सुनारले मुलुक नयाँ राजनीतिक परिवेशमा अघि बढेको र निर्वाचनमय भएको अवस्थामा नयाँ दलहरू दर्ता हुन स्वाभाविक भएको जिकिर गर्नुभयो।
आज निर्वाचन आयोगबाट हामीले आधिकारिक डकुमेन्ट प्राप्त गरिसकेका छौँ। आसन्न फागुन 21 को निर्वाचनमा हाम्रो पार्टी नेपाल मजबुत राजनैतिक शक्तिको रूपमा उदाएर आउनेछ, सामन्तीहरूसँग आँखा जुदाएर आउनेछ र नयाँ ढङ्गबाट नेपालको राजनीतिक कोर्सलाई र देशलाई सही ढङ्गको एउटा दिशानिर्देश गर्ने सन्दर्भमा चाहिँ हामी नयाँ ढङ्गको तयारीहरू गरिरहेका छौँ र त्यसरी आउनेछौँ। म राजनैतिक लाइनमा छु भने हामीले नयाँ खालको राजनीतिक तयारीहरू गर्नुपर्छ। भ्रष्टाचारमा चुल्लुमा डुबेको कङ्ग्रेस एमालेलाई काँधमा बोकेर हिँड्न सकिँदैन, बदमासी र अपराध गरिरहेकाहरूलाई काँधमा बोकेर हिँड्न सकिँदैन। त्यसैले गर्दा तीज आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ गीतहरू निस्किन्छन्, तिहार आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ देउसी भैलोहरू निस्किन्छन् भने नयाँ राजनैतिक एउटा परिवेशमा देश प्रवेश गर्ने यो बेलामा चाहिँ नयाँ खालका राजनैतिक शक्तिहरू अझै बढी बन्नुपर्छ। बहुदलीय व्यवस्था हामीले यसैको लागि ल्याएको हो। धेरै धेरै शक्तिहरू बीचको एउटा मजबुत सङ्घर्षपछि एउटा नयाँ राजनैतिक शक्ति बन्नेछ र त्यसले देशलाई सही दिशा निर्देश गर्नेछ। त्यसैले धेरै पार्टी हुने सन्दर्भलाई धेरै पार्टीलाई चाहिँ त्यो ढङ्गबाट हेरिनु हुँदैन जसरी बाहिर चाहिँ हल्ला गरिएको छ।
धेरै शक्तिहरूको सङ्घर्षपछि एउटा बलियो राजनैतिक शक्ति निर्माण हुने उहाँको भनाइ छ।